सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back my YouTube channel. I hope तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। सो के गर्दै हुनुहुन्छ होइन, जे जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु होला भन्न चाहन्छु। एकदम एकदम गर्मी परिरहेको छ। सो तपाईँहरूले सोच्नुभयो होला कि राजु आजभोलि किन भ्लग बनाएको छैन भनेर सोच्नुभएको होला। त्यस्तो केही पनि होइन होइन। सो मैले चाहिँ आफूलाई त्यो अलिकति बिजी भएको भएर अनि दैनिक भिडियो बनाउन नसकेको कारणले सो मैले मेरो बहिनीलाई, सिस्टरलाई दिएको छु, तिमी बनाऊ यो भ्लग चाहिँ, म चाहिँ खासै समय निकाल्न सकिनँ भनेर चाहिँ अहिले मैले सिस्टरलाई दिएको छु। सो त्यही हो, अन्यथा नसोच्नु होला होइन, प्लिज। हिजो जस्तै जस्तै माया गर्नुभएको थियो त्यस्तै माया गरिदिनु होला भन्न चाहन्छु होइन। सो त्यस्तै हो, परदेशमा भइसकेपछि समय सब सकभर हामीसँग समय हुँदैन, किनभने 12-13 घन्टा ड्युटीको कारणले गर्दाखेरि भ्लग बनाउने पनि समय मिल्दैन। इभन भ्लग बनाइसके पनि बनाउन, भिडियोहरू बनाउन, एडिटहरू गर्न, अपलोड गर्नलाई एकदम गाह्रो हुन्छ, एकदम कठिन हुन्छ। सो अन्यथा नलिनु होला होइन। सो मेरो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला भन्न चाहन्छु। सो आजभोलि मेरो सिस्टरले चाहिँ हालिरहेको छ भ्लगहरू होइन दैनिक। सो जस्तो हिजो माया गर्नुभएको थियो, जस्तो मेरो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब अनि सेयर गर्नुहुन्थ्यो, त्यस्तै गरिराख्नु होला भन्न चाहन्छु। त्यस्तै हो, आजभोलि जापानमा पनि एकदम गर्मी भइरहेको छ, नेपालमा पनि एकदम गर्मी बढिरहेको छ, मलाई थाहा छ होइन। एकदम स्वास्थ्यको ख्याल गर्नु होला भन्न चाहन्छु। सो त्यही हो, स्वास्थ्य छ सबै कुरा ठिक छ, स्वास्थ्य छैन केही पनि छैन। सबभन्दा आफू चाहिँ सबभन्दा आफूलाई केयर गर्न सक्नुपर्छ, किनभने बल्ल आफ्नो केयर भयो भने बल्ल अरूको केयर गर्नुपर्छ भन्न म चाहन्छु। सो त्यही हो होइन, अब जिन्दगी त्यस्तै हो। अब परदेश होइन, दुई चार पैसा कमाउनको लागि आएको मान्छे अब ठ्याक्क अब यस्तो पनि हुन्छ कि यहाँको माहौल पनि छैन भिडियो बनाउनको लागि होइन, हरेक कुराहरू दायाँ बायाँ सोच्नुपर्ने हुन्छ। त्यही हो, पहिलो कुरो हामीसँग त्यति भाषा छैन, भाषा नहुँदा एकदम गाह्रो हुन्छ। अब त हामी सबै नेपालीहरूले बुझेको कथा नै हो होइन। जापानमा धेरै नेपालीहरू छ भन्छ होइन, तर मैले एउटो नेपाली देखाएको छैन यार, खोइ मैले देखाएको छैन। देखाएको छु त अलि टाढा टाढा देखाएको छु। म बस्ने एरियामा नेपाली भने एउटो छैन गाइजहरू। यसो नेपाली भेट्यो भने यसो कुरा हुन्थ्यो होला होइन, कहाँ के हो कसो भन्न सकिन्थ्यो होला नि, त्यो पनि छैन है। तर चाहिँ जस कमै भेटिन्छ यहाँ चाहिँ, मैले देखाएको छैन है साथीहरू। तर तपाईँ बसेको एरियातिर कतिको नेपालीहरू छन् होइन, प्लिज कमेन्ट गर्नु है। मेरो भिडियो जापानमादेखि हेर्नु भएको छ भने प्लिज है। ओके, मेरो चाहिँ रेड लाइट पुगिसकेको छ, अहिले फेरि रेड लाइट बन्द भयो भने फेरि 1 मिनट जति कुर्न पर्छ होइन साथीहरू, गाह्रो छ नि त। रेड लाइटमा चाहिँ सबभन्दा ध्यान दिनुपर्छ यहाँ चाहिँ। रातो लाइट रेड लाइटमा चाहिँ अब रातो बोल्दा मान्छेहरूले अब हुन्छ नि, अब हतार छ भने च्याप्प रोड क्रस गऱ्यो भने यहाँ कहिले पुलिसले देख्यो भने साथीहरू सम्झिनुहोस् गयो, के छोरो जेल के छोरो सिधा नेपाल। यस्तो सबभन्दा यहाँ नियमलाई चाहिँ बहुत पालना गर्नुपर्छ। यहाँका मान्छेहरू नियमलाई चाहिँ एकदम फलो गर्छ होइन। अब हाम्रो नेपालमा चाहिँ ए जताकतै होइन भन्थ्यौ न, अब जताकतै हिँड्दैछ, जहाँ मन लाग्यो काट्यो, जेब्रा क्रसिङ भन्ने के हो थाहै छैन होइन, जता जता मन लाग्यो त्यतै रोड क्रस गरिदिन्छ। त्यस्तो तर यहाँ छैन है, त्यस्तो छैन गाइजहरू। म चाहिँ बिहान दैनिक दुध लिन चाहिँ म यो हनामासा भन्ने मार्केट आउनु पर्ने हुन्छ बिहानमा चाहिँ होइन। दुध अलिक धेरै हुन्छ नि त, त्यही भएर है के अब भर्खरको केटा भनेको मै हो, यहाँ सब बुढाहरू छन्। अब बुढाहरूले दुध दिनु सक्दैन, अब हामी सक्दैनौँ त गरेर लिएर आइज भन्छ होइन। अब लोड हुन्छ, तर के गर्नु, दुध दिन चाहिँ म बिहानै बिहानै आउनुपर्छ मार्केट। गाह्रो छ साथीहरू, एकदम गाह्रो छ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ दुध हो होइन। मैले चाहिँ आज दुध जापानमा यस्तोमा दुध पाउँछ होइन, एकदम हामीले चाहिँ प्रायः यही दुध प्रयोग गर्छौँ। यसको रेट छ 100 अब 89 होइन, 189 छ। अनि चाहिँ अब यसको ट्याक्स लगाएर 205।
सो फाइनली म चाहिँ अब होटलनिर आइसकेँ। मैले काम गर्ने होटलनिर आइसकेँ, दुध लिएर आइसकेँ म। है त म टोयलेट बैठ गया है कर रहा है, टोयलेट बैठ गया है है कर रहा है उस्ताद जी। टोयलेट में बैठ गया तो है है।
मैं अंदर घुसेर आया तब कस्टमर आ गए।
सो फाइनली आज चाहिँ है म बिहानै बिहानै मार्केट गएर दुध लिएर आइसकेको छु। अहिले लगभग नेपालको भन्दा ठ्याक्कै जापानको अहिले 10 बजेर लगभग ठ्याक्कै 7:30 10:30 हुँदैछ। नेपालमा अहिले लगभग कति भयो भन्दाखेरि 8:15 भइसक्यो अहिले होइन, नेपालमा 8:15। सो मैले काम गर्ने किचन यही हो, हेर्नु साथीहरू, एकदम सानो छ होइन। अब एकदम म्यानेज गरेर काम गर्नुपर्छ। अब यता ठोकिन्छ उता ठोकिन्छ, जब 4जना हुन्छौँ कहिले 3जना हुन्छौँ। यो हाम्रो यो तन्दुरी हो, यो चाहिँ dosa mix, dosa set, dosa pen, fry pan बोल्छ, डोसा क्या बोल्छ, तावा, डोसा तावा। अनि यो चाहिँ चुल्हा हो। अनि चाहिँ यहाँ हाम्रो चाहिँ करीहरू यहाँ हुन्छ। अनि चाहिँ यो भात पकाउने यो के भन्छ, भात पकाइसकेपछि हामीले यसमा राख्ने गर्छौँ यो किसिमले, किनभने यहाँ एकदम गरम भइरहेको छ होइन। मैले चाहिँ मेरो काम चाहिँ यहाँ हो साथीहरू, यहाँ चाहिँ मैले ब्याकअप गर्छु। अनि यताबाट खाना रेडी भएर यहाँ आउँछ, यहाँबाट लिएर मैले यहाँ ब्याकअप गर्छु, यहाँबाट फेरि ओके भएर कस्टमरसँग जान्छ होइन। हामी अब आफ्नो डिपार्ट सम्हाल्ने गर्छौँ। सो त्यही हो, सबभन्दा पहिला मैले चाहिँ बिहान आउन बित्तिकै के गर्छु भने यहाँ सबै यहाँ झाडु पोछा, विदेश हो साथीहरू, घरमा मैले घरको त्यो झाडु पनि लाउने थिएन, खाएको जुठो भाँडा पनि धुने थिएन, सुतेर बिस्तारा पनि उठाउने थिएन होइन। तर चाहिँ अहिले यो सब गर्नु परिरहेको छ होइन। बिहान उठ्ने हो, टक्क आफू सुतेर बिस्तारै उठाउने हो सबभन्दा पहिला, अनि गएर फेरि मुख धुने, अनि नुहाउने, अनि त्यसपछि कपडा लगाएर ड्युटी आउने, ड्युटी आएर फेरि कपडा खोल्ने होइन। अनि त्यसपछि आएर सरसफाइतिर लाग्ने हुन्छ। हामी चाहिँ टक्कै सरसफाइ गर्छौँ, झाडु पोछा गर्ने होइन, टक्कै यो पुरा टेबलहरू एकदम सेट गर्नुपर्छ। अनि पुरा लाइट साइटहरू यताउति होइन, यिनीहरू रेजी टक्क अन छ कि छैन त्यो हेर्नुपर्छ। त्यसपछि भित्र किचनमा गइसकेपछि खानाहरू गरम गर्नु पऱ्यो, नभए अब चिजहरू बनाउनु पऱ्यो होइन। सब काम गर्नुपर्छ साथीहरू, सब जिरोदेखि पुरा 100सम्म होइन, सब गर्नुपर्छ। तर चाहिँ त्यही हो विदेशमा। सामान ल्याइसकेपछि हामीले चाहिँ रेजीमा चाहिँ हामीले यो बिल बुझाउन पर्ने हुन्छ साथीहरू होइन। यो बिल चाहिँ यहाँ पुरो अब यहाँ पैसा जति लिएर गएको त्यो पैसाको सामानको जति किन्यो त्यो चाहिँ हामीले दिनुपर्ने हुन्छ। त्यही हो साथीहरू है। सुरुमा म जापान आउँदाखेरि दुध खोल्न नजानेर एकदम गाह्रो थियो होइन, तर चाहिँ आजभोलि मलाई थाहा भइसक्यो दुध कहाँबाट खोल्छ भन्ने। हेर्नु साथीहरू, म तपाईँलाई दुध खोल्ने सिस्टम सिकाउँछु है। सर्वप्रथम दुधको पकेट यस्तो हुन्छ, यस्तो भयो भने यहाँ लोगो देखाउँदो रहेछ हेर्नु साथीहरू, यस्तो लोगो होइन, लोगो पछाडि गएर यसलाई यस्तो गरेर तान्न पर्ने रहेछ, यस्तो तान्ने, अनि यो पुरा ओपन भयो है। अनि त्यसपछि अनि यसलाई फेरि बाहिर यहाँबाट यस्तो पछाडि लगेर अनि पछि तान्ने भयो, खोल्यो दुध। हेर्नुहोस्